फोन करी तो टेम्पू वाला नहीं आवे, पानी पड़ी तो नहीं आवे। तो फोन कैली, दू बेरी फोन कैली तो टेम्पू वाला नहीं आली। तब सरिया के फोन मदन मोहन साहब फोन करे है।
सर, हाम्रो आरती शाहको यस्तो यस्तो केस हो, पुलिस प्रशासनले चाहिँ जाहेरी लिन मान्दैन र त्यही भएर चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ पहल गरिदिनु पर्यो भन्दाखेरि तपाईँले कसले भने यस्तो कुरा? कसले भन्यो सरकारी वकिलले पहल गर्न मिल्छ? तपाईँले कसले भन्यो? सर, हाम्रो शुभचिन्तकहरूले, वकिलहरूले भन्यो, होइन होइन, यो हाम्रो काम होइन, यो हामी गर्न मिल्दैन सर, प्लिज सर। भित्र गयो र उहाँलाई नम्र निवेदन गर्यो, सर हाम्रो आरती शाहको यस्तो यस्तो केस हो, पुलिस प्रशासनले चाहिँ जाहेरी लिन मान्दैन र त्यही भएर चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ पहल गरिदिनु पर्यो भन्दाखेरि तपाईँले कसले भने यस्तो कुरा? कसले भन्यो सरकारी वकिलले पहल गर्न मिल्छ? तपाईँले कसले भन्यो? सर, हाम्रो शुभचिन्तकहरूले, वकिलहरूले भन्यो, होइन होइन, यो हाम्रो काम होइन, यो हामी गर्न मिल्दैन सर, प्लिज सर हेल्प गरिदिनुहोस् न, यसमा सहयोग गरिदिनुहोस् न, जानुहोस् जानुहोस्, तपाईँको यो लिन्छ, तपाईँको प्रहरीले लिन्छ, जाहेरी लिनुहोस्, दिन्छ, जाउँ जाउँ जानुहोस्।
उनीहरूले त मेरो दिदीलाई के भन्नुहुन्थ्यो कि उहाँको सासूले, तिमीले मेरो बिहे हुँदाखेरि चाहिँ मेरो घरमा यति मैले यति सोना ल्याएको, यति प्रगति समेत भएको रहेछ, तैँले न त सुन चाँदी न केही सामान लिएर आएको, अन्त आउँदाखेरि हाम्रो घरमा कुनै त्यस्तो उन्नति प्रगति पनि भएको छैन, त कुलक्ष्मी छस् रे, तैँले एक त हेरेको घरबाट पनि आएको छैनस्, त्यही पनि तेरो खुट्टा चाहिँ नराम्रो रहेछ, त आउने बित्तिकै हाम्रो घरमा चाहिँ यस्तो उस्तो हाम्रो उन्नति प्रगति हुन बन्द भएको रहेछ।
के प्रमाण छ तपाईँसँग दर्ता गरिरहेको छैन? हामीले उहाँलाई फर्काउँ, जवाब फर्काउँ। सरलाई के चाहिँ के जवाब प्रुफ चाहियो त भन्नुहोस् न, हामी लाएर दिन्छौँ, के प्रुफ चाहियो? सर, हाम्रो यो 100 मिटर पर, तपाईँको अफिसभन्दा 100 मिटर पर त्यहाँ चाहिँ हामी धरनामा बसेको छौँ, हामी जुलुस प्रदर्शन गरिरहेका छौँ, जाहेरी लिइरहेको छैन, 100 मिटर पर छ सर, गएर चाहिँ लाइभ नै हेर्नुहोस् न त, योभन्दा ठुलो प्रमाण चाहिँ हामी के दिउँ? यति भन्दा पनि उहाँ चाहिँ नजाने, ल जानुहोस् तपाईँहरू, यो हाम्रो काम होइन भन्ने चाहिँ हामी।
म आफ्नो दिदी कहाँ जाँदा पनि उहाँको देवरलाई मैले भने कि यस्तो चाहिँ राम्रो हुँदैन, उहाँको देवरको म प्रति पनि हल्का खराब नजर थियो। मैले आफ्नो दिदीलाई भने, अनि मेरो दिदीले चाहिँ मलाई उता आफ्नो ससुराली नआऊ भन्नुभएको थियो।
मेरो नाम सन्तोष कुमार शाह हो। मेरो घर जनकपुर उपमहानगरपालिका 11 मा पर्दछ। म मृतक आरती शाहको मामा परेँ। यो घटना चाहिँ ज्येष्ठ 6 गते नै घटिएको हो, तर हामीलाई चाहिँ जानकारी चाहिँ ज्येष्ठ 7 गते बेलुका 6:20 दिएको हो। पोस्टमार्टमलाई आधार मान्ने हो भने पोस्टमार्टम रिपोर्ट आफैमा त्यो गलत बनाइएको हो र त्यसलाई नै पनि आधार मान्ने हो भने आरती शाहको मृत्यु पोस्टमार्टमको दिनभन्दा 24 देखि 36 घन्टा पहिले भएको त्यसमा उल्लेख गरिएको छ। यसलाई नै आधार मान्ने हो भने आरती शाहको मृत्यु ज्येष्ठ 6 गते शनिबारका दिन तपाईँको लेट नाइट 12 बजे पछि 1-2 बजेतिर भएको देखिन्छ। उहाँहरूले त्यो मृत शरीर दिनभरि, आइतबार दिनभरि आफ्नै घरमा राखेर बेलुका 6:05 काव्या हस्पिटलमा लगेको रेकर्ड तपाईँहरूको समक्ष हामी कागज पनि पेस गरेको छौँ। काव्या हस्पिटलको अनुसार उहाँहरू चाहिँ मृत अवस्थामा नै शरीरलाई चाहिँ आफैले बोकेर लाएको भनिएको छ र हामी त्यहाँको एडमिसन, काव्या हस्पिटलको एडमिसन रेकर्ड चेक गर्दाखेरि त्यहाँ एडमिसन रेकर्डमा चाहिँ आरती शाहको एडमिसन भएको थिएन। त्यही भएर चाहिँ हामीले त्यहाँ एसके सिंह जो काव्या हस्पिटलका सञ्चालक हुनुहुन्छ र डाक्टर हुनुहुन्छ, उहाँलाई सोधे उहाँको एडमिसन रेकर्डमा किन नाम छैन भनेर सोद्धाखेरि डेड बडीको मृत शरीरको चाहिँ एडमिसन हुँदैन, त्यही भएर चाहिँ एडमिसन रेकर्डमा एडमिसन गरिएको छैन, हामी मात्र तपाईँको फिजिकल एक्जामिनेसन गरेको छौँ भनेर भन्नुभयो। उहाँको फिजिकल एक्जामिनेसन जुन हामीले जुन उहाँले रिपोर्ट दिनुभएको छ त्यसलाई हेर्दाखेरि चाहिँ उहाँले चाहिँ फिजिकल एक्जामिनेसनमा pupils dilated, vital sign not present, carotid pulse not present भनेर देखाएको छ र 2 ECG were done which shows flat line भनेर लेखेर देखाएको छ। Hence patient is declared dead भनेर लेखिएको छ। तर उहाँहरूले पनि के गरेको छ भने मृत आरती शाहको केसलाई ढाकछोप गरेको यहाँ यो रिपोर्टमा पनि देख्न मिल्छ। त्यसमा साइडमा उहाँले चाहिँ ब्रिफमा चाहिँ फिजिकल एक्जामिनेसनको क्रममा चाहिँ शरीरमा घाउचोट लागेको कुनै पनि कुरा मेन्सन गरेको छैन यहाँसम्म। तर चाहिँ क्यानुला चाहिँ लाउन भ्याउनु भएको छ, क्यानुला चाहिँ लगाएको थियो त्यो कुरा पनि मेन्सन गरेको छैन।
क्यानोला चाहिँ पोस्टमार्टम रिपोर्टमा देखाएको छन्, एउटा राइट ह्यान्डमा कि लेफ्ट ह्यान्डमा चाहिँ क्यानोला लगाएको देखाइएको छ, तर त्यो कुरा पनि मेन्सन गरिएको छैन यसमा। र उहाँले चाहिँ काव्य हस्पिटलले के मेन्सन गर्न साइडमा भ्याउनु भएको छ भने, ब्रिफमा के लेख्नु भएको छ भने, patient hanged herself in the room few hours back according to patient party. Patient पार्टीले जे भन्यो त्यो ब्रिफमा लेखिदिने, तर आफ्नो आँखाले देखेको कुरा, घाउ चोट लागेको देखेको कुरा चाहिँ त्यसमा चाहिँ उल्लेख गरेको छैन। ज्येष्ठ 7 गते बेलुका 6:20 करिबमा आरती शाहको बुवा विनोद प्रसाद शाहलाई आरती शाहको ससुरा मदन मोहन शाहले फोन गर्नुभयो र उहाँले चाहिँ तपाईँको छोरी अचेत छन्, अचेत अवस्थामा छन्, होइन, पानी चढ्दैछ हस्पिटलमा, आउनुहोस् भनेर भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ त्यतिखेर चाहिँ आफ्नो गाउँ खिरखिरिया गाउँ नगराइन नगरपालिका 8 मा बस्नुहुन्छ, जुन जनकपुरबाट 7-8 किलोमिटर दक्षिणतिर गाउँ पर्दछ। उहाँ त्यहीँ हुनुहुन्थ्यो। उहाँले चाहिँ तुरन्त आफ्नो कान्छी छोरी मनिषा शाह, जो चाहिँ आफ्नो मामा घर जनकपुर धाम 11 नम्बर वार्डमा मामा घर अवस्थित त्यहाँ बसेर चाहिँ पढिरहेका थिइन्, ग्रेजुएसन गर्दै थिइन्। उहाँलाई फोन गर्यो 6:23। अनि बुवाले चाहिँ गएर हेर त नानी, हाम्रो आरतीलाई के भएछ भनेर भन्दाखेरि चाहिँ उहाँ चाहिँ मनिषा शाह चाहिँ तुरन्त हस्पिटलमा जानुभयो। हस्पिटलको डिस्टेन्स र हाम्रो घरको डिस्टेन्स चाहिँ 11 भनौँ न वाकिङ डिस्टेन्स 10 मिनटको छ। 6:45 बजीतिर 6:23मा आरती मनिषालाई फोन आयो। 6:45 बजीतिर 7 बजीतिर मनिषा चाहिँ हस्पिटलमा पुगेको थिए। हस्पिटलमा पुग्दाखेरि चाहिँ आरती बेडमा थिइन् र केही मुभमेन्ट थिएन, शरीरभरि घाउचोट थियो, शरीर चाहिँ अर्रो परेको थियो, अक्डिएको थियो। अनि आरतीले चाहिँ त्यहाँको डक्टरलाई सोद्धाखेरि उहाँले चाहिँ यो डेथ भएर नै आएको हो, तपाईँको बहिनीको मृत्यु भइसकेको चाहिँ उहाँले चाहिँ पुष्टि गर्नुभयो। त्यसपछि उहाँहरूले चाहिँ मनिषाले चाहिँ तुरन्त रुन कराउन थाले र तुरन्त चाहिँ आफ्नो बुवालाई फोन गर्यो। उहाँहरूको बुवाहरू चाहिँ गाउँबाट टेम्पू चढेर चाहिँ लगभग 8, 8:30 करिबमा आइपुगेको थियो। मनिषा पुगुन्जेल 6:45 बजेतिर चाहिँ कुनै त्यहाँ पुलिस प्रशासन आइएको थिएन र बुवा पुग्दा 8, 8:30 बजेतिर बुवा पुग्दा बल्ल त्यहाँ पुलिस प्रशासन आइपुगेको थियो र त्यहाँ चाहिँ उनीहरू हतार हतार चाहिँ त्यही दिन प्रादेशिक हस्पिटलमा लगेर पोस्टमार्टम गराउँ र त्यही दिन जलाउने प्रक्रियामा चाहिँ हतारिएको देखियो। तपाईँको यो लास जुन उहाँहरूले मृत आरती शाहको जो मृत शरीर लाग्यो, त्यो शरीर त्यो दिनभरि घरमा राख्यो र दिनभरि उहाँले सबै सेटिङ सबै प्लानिङ गरेर बल्ल 6 बजे मात्रै उहाँहरू लागिएको यसमा देखिन्छ। अर्को दिन ज्येष्ठ 8 गते हामी बिहानै चाहिँ जिल्ला प्रहरी कार्यालय धनुषामा पुग्यौँ। पुग्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब वेद प्रकाश गौतम डिएसपी हुनुहुन्छ, उहाँले चाहिँ जाहेरी लिन मान्नु भएन। उहाँले चाहिँ कर्तव्य जानको जाहेरी दिन मिल्दैन भनेर भन्दाखेरि चाहिँ हामी त्यहाँबाट बाहिर निस्केको थियौँ। त्यसको 1 घन्टापछि करिब 11 बजे फेरि पुनः उहाँले चाहिँ 3जना केटा पक्ष र 3जना केटी पक्षलाई चाहिँ बोलाउनु भयो। त्यसमा चाहिँ म आफू पनि थिएँ र उसको बुवा पनि थियो र एकजना अझै हुनुहुन्थ्यो। हामी जाँदाखेरि चाहिँ त्यहाँ वेद प्रकाश गौतमले के भन्नुभयो भने त्यही कुरा फेरि रिपिट गर्नुभयो, हामी चाहिँ अहिले कर्तव्य जानको मुद्दा लिन सक्दैनौँ। उहाँले फेरि भन्नुभयो, उहाँको यो शब्द हो, नाङ्गो आँखाले हेर्दाखेरि शरीरमा चोटपटक देखिएको हो, तर त्यो चोटपटक के कस्तो कारण लागेको हो त्यो कुरा चाहिँ पोस्टमार्टम रिपोर्ट नआउन्जेल हामी चाहिँ केही गर्न मिल्दैन, भन्न मिल्दैन। त्यही भएर तपाईँ 1-2 दिन पर्खिनुहोस्, पोस्टमार्टम रिपोर्ट आएपछि मात्रै हामी चाहिँ कर्तव्य जानको चाहिँ लाउन मिल्छ। त्यसपछि हामीले त्यहाँ अलि बहस गऱ्यौँ। हामीले चाहिँ भन्यौँ, सर तपाईँले यो हत्या नै भएको छ, तपाईँले के प्रमाण चाहियो? शरीरभरि निलडाम छन्, मृत शरीरलाई तपाईँको हस्पिटलमा लगिएको छ, तपाईँलाई चाहिँ स्पट कसरी देखिएको छैन, हस्पिटल के अरे जहाँ मृत्यु भएको छैन पुलिस प्रशासनलाई त्यहाँ बोलाइएको छ, न हामी गएको छौँ, कसरी देखिएको छैन। यो सबै प्रमाण के इङ्गित गर्छ भने यो मारेकै हो भने इङ्गित गर्दा गर्दै पनि तपाईँहरू केही गर्न किन मिल्दैन? उहाँले चाहिँ त्यसपछि के भन्नुहुन्छ, तपाईँ अनुसन्धानकर्ता हो, हामी अनुसन्धानकर्ता हो। हामीहरू जवाब दियो, तपाईँ नै अनुसन्धानकर्ता हुनुहुन्छ, तपाईँ बढी बोल्ने हो, अहिले म केस तामिल गरिदिन्छु।
मलाई वास्तवमा तामिल भनेको अर्थ त्यो दिन बल्ल थाहा पाएर नयाँ शब्द चाहिँ मलाई ज्ञात भएछ। म साइडमा मेरो बुवा पनि हुनुहुन्थ्यो, उहाँलाई सोधेँ यो तामिल भनेको के हो, केसै क्लोज गरिदिन्छु भन्ने चाहिँ कुरा उहाँले गर्नुभएको रहेछ भनेर थाहा पाएँ। त्यति भएपछि चाहिँ हामी चाहिँ बाहिर निस्क्यौँ र बाहिर निस्केर चाहिँ हामी कसलाई भन्नुपर्छ, कहाँ जानुपर्छ र कसरी दर्ता गर्ने प्रक्रियामा हामी थियौँ। त्यो क्रममा चाहिँ हामी सिडिओ कार्यालयमा पनि पुगेको थियौँ। सिडिओ कार्यालयमा चाहिँ पुग्दाखेरि त्यतिखेर नै चाहिँ करिब दिनको 8 गते 2 बजिसकेको थियो। 2 बजेतिर उहाँहरू चाहिँ केटा पक्षहरूले चाहिँ के अरे यो पोस्टमार्टम गराएर चाहिँ लास दाह संस्कार गर्नको लागि त्यो जिल्ला प्रहरी कार्यालय नजिकै एउटा शमशान घाट छन्, गङ्गा सागरमा भूतनाथ भन्ने शमशान घाट छन्, त्यहाँ चाहिँ आएको रहेछ। अनि हामी थाहा पाएपछि बल्ल त्यहाँ पुग्यौँ र त्यहाँ पुग्दाखेरि चाहिँ हामीले सदगतको पुर्जी चाहिँ मागेको थियौँ। सदगतको पुर्जीमा चाहिँ तपाईँको आरती शाहको नाम नभएर सुन्दर यादव भन्ने व्यक्तिको लास तपाईँलाई बुझाइएको छ, जुन कागज तपाईँहरूले पनि अहिले मैले तपाईँ आज प्रुफ चाहिँ दिएको छु। सुन्दर यादवको लास तपाईँलाई बुझाइएको छ भनेर त्यसमा चाहिँ मेन्सन गरिएको थियो। यसले गर्दा चाहिँ हामी अलि आक्रोशित भयो। उहाँहरू जलाउन खोज्ने र हामी चाहिँ जलाउन नदिने खोजेपछि चाहिँ हल्का त्यहाँ चाहिँ कन्फ्रन्टेसन पनि भएको थियो र त्यहाँ कन्फ्रन्टेसन भएपछि हामी त्यसलाई जलाउन दिएनौँ र पुनः त्यो लासलाई चाहिँ हामी लिएर चाहिँ जिल्ला प्रहरी कार्यालयमा पुग्यौँ। त्यहाँका जनमानस, जहाँका हाम्रो शुभचिन्तकहरू, परिवारजनहरू ठुलो भिड उम्रियो। त्यहाँ चाहिँ नाराबाजी ठुलो भयो। त्यहाँ पनि दबाउन पुलिस प्रशासनले चाहिँ हामीलाई दबाउन खोज्यो। कतिलाई चाहिँ धक्कामुक्की पनि गर्यो र एक दुईजना चाहिँ घिसारेको पनि छ, कुटपिट पनि गरिएको छ त्यो दिन पनि। तर यति त्यही बेला चाहिँ हामीले कुनै छाँटकाट देखेनौँ, यो कुनै यिनीहरूले गर्छ भनेर चाहिँ हामी केही छाँटकाट नदेखेपछि म त्यही टाइममा करिब 3 बजेको करिबमा चाहिँ त्यो जाहेरी चाहिँ मैले चाहिँ हुलाक मार्फत जिल्ला प्रहरी कार्यालयमा 4 जनाको नाममा मदन मोहन शाह आरती शाहको ससुरा, आरती शाहका लोग्ने मोती बाबु शाह, आरती शाहका सासुआमा रेणु देवी र आरती शाहका देवर रवि शाहलाई, रवि शाहको नाममा चाहिँ हामी जाहेरी चाहिँ हुलाक मार्फतबाट पठाएको छौँ। र साथै हाम्रा शुभचिन्तकहरूले केही वकिलहरूले के भन्नुभयो भने तपाईँ चाहिँ अर्को तरिकाबाट पनि जाहेरी चाहिँ दर्ता गराउनुहुन्छ, तपाईँ चाहिँ सरकारी वकिलको सहायता लिन सक्नुहुन्छ। त्यो सुन्न बित्तिकै त्यहाँ नजिकै हाम्रो सरकारी वकिलका कार्यालय छन्। त्यहाँ सरकारी वकिलको कार्यालयमा जाँदाखेरि चाहिँ त्यो सरकारी कार्यालयको वकिलमा पहिले हामी उपन्यायाधिवक्ता अजित कर्णलाई भेट्यौँ। उहाँ चाहिँ हाउडे तालमा चाहिँ हाम्रो सबै कुराहरू सुन्नुभयो। सुनिसकेपछि उहाँले के फरक भन्नुभयो भने यो चाहिँ अब भोलि चाहिँ हाम्रो न्यायाधिवक्ता मिटिङमा छन्, उहाँ चाहिँ आज भेट्न सक्नुहुन्न, आज लामै समयसम्म मिटिङ चल्छ, तपाईँहरू चाहिँ भोलि 11-12 बजेतिर आउनुहोस्। हामी सर हामी के गर्ने, हामीले त सहयोग गरिदिनु पर्यो, होइन त अब उहाँसँग नभेटिकन त केही हुँदैन। हामी त्यहाँबाट निस्किरहेको थियौँ। निस्किँदा चाहिँ अब अपोजिट साइडमा चाहिँ धर्म अवतार कोइराला जुन महान्यायाधिवक्ता हुनुहुन्छ उहाँको कोठा हेऱ्यौँ। कोठा हेर्दाखेरि चाहिँ हामी यसो ढोका खोलेर हल्का चाहिँ च्याएर हेर्दाखेरि चाहिँ धर्म अवतार कोइराला आफ्नो कुर्सीमा चाहिँ मजाले दुवै हात टाउकोमा राखेर चाहिँ एसीमा चाहिँ आराम गरिराख्नुभयो, एक्लै आराम गरिरहेको हेऱ्यौँ। त्यसपछि चाहिँ म र उहाँको आरती शाहको बुवा विनोद प्रसाद शाहज्यू दुवैजना भित्र गयौँ र उहाँलाई नम्र निवेदन गऱ्यौँ, सर हाम्रो आरती शाहको यस्तो यस्तो केस हो, पुलिस प्रशासनले चाहिँ जाहेरी लिन मान्दैन र त्यही भएर चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ पहल गरिदिनु पर्यो भन्दाखेरि तपाईँले कसले भन्यो यस्तो कुरा, कसले भन्यो सरकारी वकिलले पहल गर्न मिल्छ, तपाईँले कसले भन्यो? सर हाम्रो शुभचिन्तकहरूले वकिलहरूले भन्यो। होइन होइन यो हाम्रो काम होइन, यो हामी गर्न मिल्दैन सर, प्लिज सर हेल्प गरिदिनुहोस् न, यसमा सहयोग गरिदिनुहोस् न, जानुहोस् जानुहोस्, तपाईँको यो लिन्छ, तपाईँको प्रहरीले लिन्छ, जाहेरी लिनुहोस्, दिन्छ, जाउँ जाउँ जानुहोस्। यसरी चाहिँ हप्काउँदा चाहिँ हामी चाहिँ त्यही पनि निवेदन गऱ्यौँ। अलि जिद्दी गर्दाखेरि चाहिँ उहाँले के भन्नुहुन्छ, के प्रमाण छ तपाईँसँग, के प्रमाण छ तपाईँसँग, दर्ता गरिरहेको छैन। हामीले उहाँलाई फर्काउँ, जवाब फर्काउँ, सरलाई के छ, के जवाब प्रुफ चाहियो त भन्नुहोस् न, हामी लाएर दिन्छौँ, के प्रुफ चाहियो सर? हाम्रो यो 100 मिटर पर, तपाईँको अफिसभन्दा 100 मिटर पर त्यहाँ चाहिँ हामी धरनामा बसेको छौँ, हामी जुलुस प्रदर्शन गरिरहेका छौँ, जाहेरी लिइरहेको छैन, 100 मिटर पर छ सर, गएर चाहिँ लाइभ नै हेर्नुहोस् न त, योभन्दा ठुलो प्रमाण चाहिँ हामी के दिउँ? यति भन्दा पनि उहाँ चाहिँ नजाने, ल जानुहोस् तपाईँहरू, यो हाम्रो काम होइन भन्ने चाहिँ हामीलाई चाहिँ मैले यो कुरा किन तपाईँहरूलाई चाहिँ बताइरहेको छु भने यो केटा पक्ष मान्छे हो, केटा पक्ष अरबपति मान्छे हो, धनाढ्य मान्छे हो र यो सबैलाई पहिले नै शनिबार राति 1 बजेदेखि लिएर रविबार बेलुका 6 बजेसम्म यही सेटिङ गेटिङ चाहिँ गरिएको देखिन्छ। पुलिस प्रशासनदेखि लिएर वकिलदेखि लिएर हरेक तन्त्रलाई, यो स्वास्थ्यकर्मी समेतलाई चाहिँ उहाँहरूले चाहिँ पैसाको प्रभावमा पारिएको यसबाट चाहिँ पुष्टि हुन्छ। यति गरेर चाहिँ बल्ल 6 बजेको करिबमा चाहिँ एसपी डिएसपीले हामीलाई चाहिँ यो अब वार्ताको लागि बोलाउनु भयो। हामी जाँदाखेरि चाहिँ उहाँले चाहिँ फेरि त्यही कुरा रिपिट गर्नुभयो, कर्तव्य जानको मुद्दा दिन मिल्दैन, तपाईँहरू बरु चाहिँ आत्महत्या दुरुत्साहनको मुद्दामा लिएर आउनुहोस्, त्यो लिएर आउनुहुन्छ भने हामी थुन चाहिँ गर्छौँ र प्रक्रिया जान्छ। हामी सब सिधा इन्कार गऱ्यौँ, सर यतिका प्रुफ हुँदाहुँदै तपाईँ किन चाहिँ आत्महत्या दुरुत्साहनमा लगिराख्नु भएको, यो यति इनफ तपाईँको प्रुफ छैन, यो आत्महत्या दुरुत्साहनमा चाहिँ तपाईँ किन लग्न खोज्नु भएको? त उहाँको के तर्क थियो भने, हेर्नुहोस् तपाईँको ठुलो मुद्दा लगाइसकेपछि सानो मुद्दामा आउन मिल्दैन, उनीहरू चाहिँ उम्किन सक्छ, उनीहरूलाई कुनै सजाय हुन सक्दैन। तपाईँ चाहिँ अब सानो मुद्दा लगाएपछि चाहिँ कमसेकम यो 2-4 सालको लागि त जेलमा त जान्छ, आत्महत्या दुरुत्साहनको लाउँदा चाहिँ कमसेकम 2-4 सालको लागि पनि त कैदमा जान्छन्। मैले चाहिँ सफा इन्कार गरेँ। मैले भने सर हाम्रो निष्पक्ष तपाईँहरू जाँच पडताल गर्नुहोस्, हामी कसै कुनै पनि निर्दोषलाई चाहिँ हामी चाहिँ थुनामा राख्न चाहँदैनौँ। यदि मेरो भान्जी आरती शाहले आत्महत्या गरेकी छिन् भने म आफ्नो भान्जी आरती शाहलाई कायर सम्झिन्छु र यिनीहरूलाई मलाई निर्दोषहरूलाई चाहिँ कुनै शर्तमा चाहिँ म आफै जेल जान चाहिँ दिन्न, तपाईँ चाहिँ यसलाई चाहिँ त्यसमै दर्ता गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ मान्नु भएन। कतिचोटि चाहिँ हामीलाई चाहिँ बोलाइराख्नु भयो, कतिचोटि चाहिँ हामीलाई चाहिँ गइराख्यौँ। यसरी चाहिँ बारम्बार गइरहँदाखेरि पछि गएर चाहिँ उहाँहरूले के एग्री गर्नुभयो भने एकजना मोती बाबु शाह लोग्नेमाथि चाहिँ तपाईँ चाहिँ जाहेरी लिएर आउनुहोस्, हामी कर्तव्य जानको लिन्छौँ। हामी त्यसमा पनि मानेनौँ, हामी भन्यौँ चारजनामाथि दिनुपर्छ। पछि चाहिँ धेरै हाम्रो आशा पनि मरिसकेको थियो, 8-9 बजिसकेको थियो। त्यसपछि चाहिँ उहाँहरूले चाहिँ बल्ल आएर चाहिँ दुईजनामाथि उसको बाउ मदन मोहन शाह र छोरा आरती शाहको लोग्ने मोती बाबु शाहमाथि चाहिँ लिएर आउनुहोस्, हामी लिन्छौँ भनेपछि चाहिँ हामी त्यो दुईजनामाथि चाहिँ त्यो टाइममा चाहिँ दर्ता भएको हो। तर चाहिँ हामीलाई चाहिँ चारजनाले यो कर्तव्य जान गरेको यो गर्नुभएको हो। अहिले पनि हामी के मेरो माग हो भने त्यो चारजनाले नै कारवाहीको दायरामा ल्याउनुपर्छ। त्यसको भोलिपल्ट हामी चाहिँ एसपी कार्यालयमा चाहिँ गयौँ, सरी एसपी कार्यालयमा गयौँ, भेटघाट गर्न गयौँ। म र उसको बुवा जाँदाखेरि एसपीले के भन्छ, डाइरेक्टली के भन्छ, जाऊ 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 तिमीहरूसँग नभेट्ने, जाऊ कुरै नगर्ने तिमीहरूसँग, जाऊ जाऊ नभेट्ने, तिमीहरू निर्दोष मान्छेले फसाउने हो। त्यसमा हामी त्यहाँ पनि हामी तर्क गरेछौँ।
मेरो नाम मनिषा शाह हो। म मृतक आरती शाहको सानो बहिनी हो। मेरो दिदीलाई चाहिँ यिनीहरूले उहाँको सासू ससुरा देवर र स्वयं श्रीमान मोती बाबु शाहले मिलेर मेरो दिदीको हत्या गरिदिएको रहेछ। मेरो दिदीको हत्या चाहिँ उहाँहरूले दाइजोको निम्तोमा गरिदिएको रहेछ। मेरो दिदीलाई चाहिँ पटक पटक चाहिँ उनीहरूले दाइजोको लागि भन्ने, तिम्रो घरको मान्छेलाई भन् यो दिन त्यो दिन। अनि मेरो दिदीले चाहिँ मलाई भन्नुहुन्थ्यो। अनि मैले भने तिमी चाहिँ यस्तो गरिरहेको छौ, अब केही एक्सन लिनुपर्छ। उनीहरूले होइन कि अब नयाँ नयाँ बिहे छ अनि यस्तै हुन्छ, पछि पछि गएर आफै ठिक्क हुन्छ उहाँले चाहिँ मलाई भन्नुहुन्थ्यो। मलाई त्यति कुरा थाहा छैन। अनि मैले भने तिम्रो घरको रिलेसनको मान्छेहरू के भन्छन्? अनि उनीहरूले भन्यो चाहिँ उहाँको जुन रिलेसनमा आएको बुहारीहरू हुन्छ उनीहरूसँग कुरा गर्दा मेरो दिदीले भन्यो, सुन नयाँ नयाँमा चाहिँ यस्तो हुन्छ, बल्ल 2-3 वर्ष पुग्छ अनि सबै कुरा नर्मल हुन्छ भन्नुभयो। अनि मेरो दिदी त्यही आशमा त्यो घरमा बस्दै हुनुहुन्थ्यो। उनीहरूले त मेरो दिदीलाई के भन्नुहुन्थ्यो कि उहाँको सासूले मैले मेरो बिहे हुँदाखेरि चाहिँ मेरो घरमा यति मैले यति सोना ल्याएको, यति प्रगति समेत भएको रहेछ, तैँले न त सुन चाँदी न केही सामान लिएर आएको, अनि त आउँदाखेरि हाम्रो घरमा कुनै त्यस्तो उन्नति प्रगति पनि भएको छैन, त कुलक्ष्मी छस् रे, तैँले एक त हेरेको घरबाट पनि आएको छैनस्, तै पनि तेरो खुट्टा चाहिँ नराम्रो रहेछ, त आउने बित्तिकै हाम्रो घरमा चाहिँ यस्तो उस्तो हाम्रो उन्नति प्रगति हुन बन्द भएको रहेछ। मेरो दिदी चाहिँ हेर्न पनि राम्री, उहाँ मेरो दिदी चाहिँ जहिले पनि उहाँको लक पनि हमेसा सधैँ राम्रो, त्यही पनि उनीहरूले सधैँ मेरो दिदीलाई हेप्ने गरेको रहेछ। मेरो दिदीलाई चाहिँ भन्नुहुन्थ्यो तेरो सानो घरबाट आएको तेरो। अनि उहाँको के भन्छ उसलाई देव रवि शाहले पनि मेरो दिदीमाथि चाहिँ खराब नजर राख्ने गर्दथ्यो। म आफ्नो दिदी घर कहाँ जाँदा पनि उहाँको देवरलाई मैले भने कि यस्तो चाहिँ राम्रो हुँदैन, उहाँको देवरको म प्रति पनि हल्का खराब नजर थियो। मैले आफ्नो दिदीलाई भने, अनि मेरो दिदीले चाहिँ मलाई उता आफ्नो ससुराली नआऊ भन्नुभएको थियो। तिम्रो मेरो देवर चाहिँ नराम्रो छ, मलाई त यहीँ बस्नु छ, यहीँ आफ्नो जिन्दगी काट्नु छ, म त यहीँ बस्नु, तर तँ चाहिँ मेरो माइत ससुराली चाहिँ नआइज। अनि म आफ्नो दिदीको ससुराली जान पनि बन्द गरिदिएँ। त्यसपछि उनीहरूले चाहिँ मेरो दिदीलाई पटक पटक कुटपिट गर्ने, माग यो चाहिँ यो कुरा माग्ने, त्यो कुरा माग, आफ्नो माइत गएर भन्ने। त मेरो दिदी चाहिँ अब मेरो मम्मी बाबाको स्थिति हेरेर गरिब छन्, मेरो मम्मी बाबा मेरो बिहेमा त्यतिकै सबैसँग उधार मागेर सबैको खुट्टा हात जोडेर मेरो मम्मीले यति बिहे गरिदिनु भएको। त्यसपछि म कसरी आफ्नो आमा सामुन्ने मागौँ भनेर। अनि त्यसको कारणले मेरो दिदी भन्थ्यो म चाहिँ माग्दिनँ, हजुरहरू माग्नुहोस्। अनि भन्नु होइन त माग, मेरो दिदीमाथि फोर्स गर्नु, तै माग भनेर आफ्नो माइत जा अनि मागेर ल्याए। त्यही पनि मेरो दिदी कुटाइ खानुहुन्थ्यो अनि भन्नु। तर मेरो दिदी चाहिँ यति चाहिँ भन्नुहुन्थ्यो कि अलिअलि चाहिँ दिनु भनेर। अनि मेरो दिदी माइत आउँदाखेरि मेरो मम्मीले मेरो दिदीको जति पनि खर्च हुन्थ्यो, के भन्छ लुगा किनिदिने, उहाँको जति के भन्छ केटीहरूको सामानहरू हुन्छ, के भन्छ कस्मेटिक चप्पल जति माइत आउँदा चाहिँ जतिखेचोटि मेरो दिदी माइत आउनुहुन्थ्यो मेरो मम्मीले 15,000 20,000 जतिको मेरो दिदीलाई लुगा सुगा सामानहरू किन्ने। त्यसपछि बल्ल मेरो दिदीलाई ससुराली पठाउनुहुन्थ्यो। त्यही पनि उनलाई सन्तुष्ट हुनुहुन्थेन। सोना सुन कहाँ ल्याइस् रे, यो खै ल्याइस् भन्नुहुन्थ्यो। अनि मेरो दिदी चाहिँ भन्थ्यो मेरो मम्मी बाबा चाहिँ गरिब छ अरे, बिहेमा त त्यति साह्रो दिएकै छ, त्यही पनि अझै के चाहियो तेरो, त्यो के दिएको छ अरे, झन् उसको बुहारी आउँदा चाहिँ अहिले उहाँको चाहिँ बुहारी के भन्छ रिलेसनमा एउटा बुहारी आएको छ अरे, त्यसले कति सोना ल्याएछ, उसको 20 लाख रुपियाँ दिएको छ, 20 भर सोना ल्याएको छ अरे, यस्तो गरेछ उस्तो, त्यसले केही ल्याएको छैन, बरु म आफ्नो अब सानो छोराको बिहे गर्छु अनि त्यसमा चाहिँ म यति माग्छु, 20 भर सोना, 20 लाख रुपियाँ, 40 लाख रुपियाँ, यो होटलबाट बिहे गर्छु, बल्ल म त्योसँग त जस्तो गरिब परिवारको आएको केटीलाई म कहिले अब भित्री आउँदिनँ, त जा भन्नु, अनि तँलाई त म आफ्नो सम्पत्तिबाट एक आना पनि दिँदिनँ भने यतिसम्म भन्नुहुन्थ्यो मेरो मम्मी। तेरो मेरो दिदीको त्यतिखेर छोराछोरी पनि थिएनन्, त्यति तेरो छोराछोरी यस्तो हुन्छ, जहिले पनि मेरो दिदीलाई सराप दिने, गाली गर्ने, गलौज गर्ने। उहाँको ससुराले पनि मेरो दिदी त कुलक्षणी छेस्, तेरो खुट्टा राम्रो छैन त गरिब घरको समेत मेरो दिदीलाई, मेरो मम्मी बाबा पनि कहिले, मेरो दाइ त अहिलेसम्म मेरो दिदीको घरमा जानु हुनुहुन्थेन कि त गरिब छस्, मेरो दाइलाई खराब लाग्थ्यो, मेरो दाइ कहिले पनि जानु, म चाहिँ आफ्नो दिदीको माया लागेर जान्थेँ, तर उनीहरूको व्यवहार हेरेर मेरो दिदीले मलाई पनि रोक लाग्यो, त चाहिँ नआइज भनेर, अनि म त यहीँ बस्छु भनेर, अब मेरो यही जिन्दगी हो भनेर मेरो दिदीले यसै गर्यो। त्यही पनि उनीहरूले मेरो दिदीलाई, मेरो दिदी चाहिँ माइत जानुभयो थियो, उहाँले चाहिँ अब लास्ट हो भनेर अब मेरो दिदी मम्मीसँग चाहिँ उहाँले माग्नुभयो त्यो मोटरसाइकल अनि के भन्छ दराज। तर मेरो मम्मीले भन्नुभयो मेरो यति हैसियत छैन म तँलाई 4 लाख 5 लाख जतिको मोटरसाइकल दिउँ, तर तिमीले भनेअनुसार जुन दराज भने म तिमीलाई दराज चाहिँ दिन्छु भन्नुभयो। अनि त्यसपछि उनीहरूले मेरो दिदीलाई लगेको थियो। उनीहरूले राति के भन्छ 12 बजी मेरो दिदीलाई लगिदियो। खै उनीहरूको झगडा परेको थियो कि के, मेरो दिदीलाई चाहिँ उनीहरूले चाहिँ पटक पटक कुटपिट गर्ने गर्दथ्यो। केही मेरो भिनाजु चाहिँ के भन्छ नसालु पदार्थ पनि खाने गर्थ्यो, उनी खाए पिएर आउने, अनि मेरो दिदीलाई त्यतिकै पनि कुट्ने, उहाँको सासू ससुराले पनि केही नगर्ने। उहाँको सासूले त यति भन्थ्यो त कुट्छस् भने मलाई पनि कुट्न मन लाग्छ, अनि आफू पनि कुट्न आउनुहुन्थ्यो, देवर समेत र ससुरा समेत मेरो दिदीलाई कुटपिट गर्नुहुन्थ्यो। अनि त्यसपछि मेरो दिदी चाहिँ माइत जानुभयो, अनि उता 11 दिनमै मेरो दिदीलाई मारिदिएको रहेछ उनीहरूले।
म आरति शाहको दाइ के भनौँ भने म दुइटैजना जुरुवा थिएँ। म आधी घन्टा त्यो आरति शाहभन्दा जेठो। मेरो नाम प्रेम शाह। अनि म चाहिँ उसको मेरो रिलेसन चाहिँ धेरै बोन्डिङ चाहिँ जुरुवा भन्नु भएपछि उसको मेरो चाहिँ उसलाई जे हुने मलाई थाहा पहिले नै भइहाल्थ्यो। जुन दिन मरेको पनि थियो ऊ, त्यो दिन मलाई सास नआए जस्तो फिल भइरहेको थियो, मलाई अक्सिजनको मात्रा कम भइरहेको थियो, त्यस्तो पनि फिल भइरहेको थियो। अनि चाहिँ उसलाई चाहिँ 365 दिन साल दिनको मतलब सालको 365 दिन उसलाई कुटपिट गर्ने त्यसको घरको आचरण थियो उनीहरूको। म चाहिँ उसलाई बढी कुटपिट भएपछि म चाहिँ उसलाई फोन गर्थेँ। मलाई थाहा भएपछि आफ्नै कसैले मेरो परिवारबाट नि भन्दैन थियो, म काठमाडौँमै बस्थेँ भने अनि यसलाई टेन्सन हुन्छ भनेर भन्दैन थियो मलाई। त्यही पनि म उसलाई सधैँ फोन गरेर लगभग सोध्दै थिएँ, तिमी खुस छौ भने, तिमी खुस छौ, तिमीलाई टेन्सन चाहिँ यताउति केही त भन्दैन। त्यही पनि ऊ लुकाएर मलाई नभनेर टेन्सन हुन्छ भनेर भन्दैन थियो। तर पनि म उसलाई भन्थेँ, आज तिम्रो झगडा पऱ्यो हो भने, अनि ऊ चाहिँ हाँसेर हो परेको थियो, यस्तो यस्तो भएको थियो भनेर भन्थे। सधैँ लगभग 365 दिन उसको घरमा झगडा पर्थ्यो, उसको लोग्नेले उसलाई पिट्थे।
पिट्दा पनि उसलाई अब रातिमा पिटेपछि झगडा भएपछि राति खाँदैन थिएन। अब उसलाई चाहिँ कोहीले नै टोकचाल नगर्ने, उसको ससुरा, उसको देवर, उसको सासू कोहीले नै नटोकचाल गर्ने, भोकै सुत्थ्यो। भोकै सुतेपछि बिहान उठेपछि खाना पनि उसले नै पकाउने, भोकै छ रिसाए पनि छ त्यही पनि भोकै उसले खाना पकाउने। त्यसपछि त्यही पनि खाना पकाए पनि उसले नखाए झेल नखाए पनि उसलाई कसैले सोध्दैन थिए। एक दिन दुई दिन तिन दिन पनि सम्म सोध्दैन थियो उसलाई। अनि त्यसपछि भोकै एक त झगडा परेछ, एक त रिसाएको छ, एक त त्यसपछि खाना खाएको छैन होइन, तैपनि उसले सबैको लुगा खिच्थे। किनभने अब तेरो बाउले वासिङ मसिन दिएको रहेछ छैन नि, अब खिच लुगा धु, सबैको उहाँको ससुराको अन्डर प्यान्टसम्म उसले धुन्थे। त्यो कुरा म थाहा पाएपछि त्यसको घरमा जानै छोडेको थिएँ मैले। बहिनी छ अनि माया लाग्थ्यो, बहिनी मात्रै माया लागेपछि मात्रै म जान्थेँ उसको घरमा, त्यो अनि अरू अरूसँग भेट्न म जाँदैन थिएँ। किन जाँदैन थिएँ भने बिहेको 4 दिनपछि नै हामीहरूतिर त्यो खाजाहरू मिठाईहरू लिएर जाने क्रम हुन्छ होइन, बहिनीलाई ल्याउने मतलब लोक बिहे भएको केटीलाई ल्याउन जान्छ उसको माइतीहरू पक्षको। त्यही दिन हामीहरू जाँदाखेरि उसको उनीहरूलाई फोन गर्दाखेरि हामीहरू तपाईँको गेटमा छु, उनीहरूले ढोका समेत खोलेको थिएन हामीहरूलाई बेइज्जती बात गर्नलाई, हामीहरूको बेइज्जती गर्नलाई ढोका समेत खोलेन थिए। त्यही भएर म रिसाएर तपाईँहरूलाई इज्जत छैन लाज छैन यस्तो बेइज्जती बात गर्छ भनेर यहाँबाट जाउँ, भोलि आउँला बरु समाजमा भनेर आउँला हामीहरू। त्यही पनि म उहाँबाट रिसाएर गइहालेँ। सुरुको 4 दिनबाटै हेर्नुहोस् है हामीहरूको रिलेसन कस्तो थियो, मतलब मेरो बहिनीको ससुराली पक्षबाट। त्यसपछि उनी उसको ससुराली पक्षको मान्छेहरूले सधैँ हामीहरूलाई हेप्ने चेप्ने, मतलब मेरो ड्याडीलाई चाहिँ तपाईँको छोरी गल्ती चाहिँ उसको छोराको भन्दाखेरि मेरो ड्याडीले भन्थे उसको ससुराले तपाईँको छोरी यस्तो रे, घर छोडेर भाग्छ, घर छोडेर के गर्छ, हामीहरूको इज्जत निलाम हुन्छ होइन, यस्तो गरेर भन्ने। घर छोड्ने क्रममा के भएको थियो भने काठमाडौँमै बस्थ्यो ऊ दुईजना, मेरो बहिनी अनि उसको हस्बेन्ड, धुम्बाराही पिपल बोटको ठाउँमा काठमाडौँ। अनि एक रात धेरै वर्षा परिरहेको थियो होइन, पानी परिरहेको थियो। अनि त्यस क्रममा दुईजनाको झगडा परेको थियो, कुटपिट नै भएको थियो। त्यो क्रम मलाई थाहा थिएन कुटपिट भएको छ भनेर, त्यो थाहा थिएन। अनि कुटपिट भएपछि त्यसले मेरो बहिनीको लोग्नेले उसको हात समातेर घरबाट बाहिर निकालिदिएको थियो एक काठमाडौँमा। त्यो क्रम मलाई थाहा भयो, उसको हात पक्रेर अनि उसलाई घरबाट बाहिर निकालेको रहेछ, त्यो क्रम थाहा थियो। तर कुटपिट भएको त्यो थाहा थिएन। अनि त्यो घरबाट निकालेर अब त्यो बहिनी चाहिँ अब कहाँ जान्छन् कहाँ जान्छन् भएन, उसले मामालाई चाहिँ कल गर्यो, मामा मलाई घरबाट निकालिदिएको रहेछ, तपाईँ आउनु लिएर मलाई जानु। अनि मामा चाहिँ उहाँ यतै बस्नुहुन्थ्यो, कामको सिलसिलामा आउनुभएको थियो। अनि उहाँ चाहिँ लग्नुभयो उहाँलाई, अनि रुममा होटलमा चाहिँ राख्नुभएको थियो। अनि त्यसपछि ड्याडी आउनुभयो। ड्याडी आएपछि उहाँको घरमा हामीहरू गयो। पहिला ड्याडीले छोरीसम्म नै भेट गर्ने, उहाँको ससुराले नै चाहिँ भनेको थियो, धम्काएको थियो, के गरेको थियो त्यो थाहा भएन मलाई। तर मलाई लाग्छ जतिसम्म उसको ससुराले नै ड्याडीलाई धम्काएको थियो, तिम्रो छोरी घरबाट भागेको छ, जसरी नै उहाँलाई फिर्ता ल्याए, मेरो इज्जत निलाम भइरहेछ होइन, तिमीलाई ठिक हुने छैन है, यस्तो घरमा नि बस्न दिँदैन, तिम्रो छोरीलाई बस्न दिँदैन होइन, त्यस्तो गरेर थ्रेट दिनु भइरहेको थियो उसको ससुरले। अनि ड्याडी आएपछि आफ्नो छोरी समेत जसलाई कुटपिट गरेछ त्यसलाई समेत नभेट गर्ने गरेर आफ्नो ज्वाइँ साहबतिर आउनुभयो। ज्वाइँ साहबको घरतिर जाँदाखेरि हामीहरू लगभग 1.5 घन्टासम्म त्यसको गेट पछि अगाडि उभिएर घाममा हामीहरू पर्खिरहेको थियौँ, कलमा कल गरेर, तैपनि उहाँ चाहिँ ढोका नखोल्ने। म रिसाएर, म अनि मेरो ड्याडी थिएँ त्यति क्रममा, म रिसाएर भन्थेँ ड्याडीले, ड्याडी अहिले पनि त्यो इज्जत आफ्नो हुन्छ के, त्यो राख्नुहोस् के, जाउँ यहाँबाट, पहिला बहिनीलाई भेट गर्नुहोस् के। तै पनि पख्न पख्न ड्याडीले चाहिँ अब खोइ के प्रेसर थियो उसको ससुरा पक्षबाट, ड्याडीले मान्नु भएन। 1.5 घन्टासम्म है, तब कसैको छोरीलाई पिटेर त यसको आफ्नो घरतिर बाहिर उभाएर 1.5 घन्टासम्म उभाएको थियो।
टेम्पू वाला के फोन करी तऽ टेम्पू वाला नहीं अबै, पानी पड़ी तऽ नहीं अबै। तऽ फोन केली, दू बेरी फोन केली तऽ टेम्पू वाला नहीं एली। तब सरिया के फोन मदन मोहन साहब फोन करे है, अबै छी कि नहीं अबै छी? तऽ हमसब कहली पानी पड़ी केना आयब, तऽ टेम्पू से आयब, हम टेम्पू वाला नहीं अबै तऽ छत्ता से आयब। हमरा सबके हम अयली तऽ प्रहरी सब आयल रहे कबिया, हमरा बाइक पकड़ि कऽ झिक झिक दे। तऽ तैयो हमर बाबू निकललै कभी अस्पतालमे से, तऽ हम जबरदस्ती ढुकि गेली। तऽ ढुकि गेली, बौआके मुँह देखली तऽ बौआके एहिमे रहै चोट लागल है, आ चोट लागल है, एहि सबमे चोट लागल है, एहि बसके चोट लागल है, सबमे बड्डी बड टाइट बौआके एना कऽ घुमेली रानीके तऽ बड टाइट। तब हमरा सबके कहलक साइन कर, हमरा भितरिएमे कहलक साइन कर, हम कहलियै हम साइन नहि करब।
हम बाहरमे निकलि के अयली, हम कहलियै एकरा ई कोनो साइन कऽ देतै। हम कहलियै साइन नहि करब हम। तब की कहै साइन नहि करब तऽ लाश 2-3 दिन नहि देब। तऽ हम कहलियै नहि देब तऽ नहि, हम नहि देब तऽ नहि दियौ, हम साइन नहि करब। ओ पढ़ि कऽ सुनेलकै। हमर पापा कहलकै से हम अहाँके भाषा नहि बुझली, हम साइन नहि करब। तऽ उएह सब चटपट चटपट कऽ कऽ काल कोठलीमे धऽ देलकै। तऽ हमसब फेर बिहान भेलै गेल, तऽ बिहान भेलै हमसब जखनी पोस्टमार्टम भेलै तऽ हमसब साइन नहि कयने छी। सब चटपट चटपट पास अथी पोस्टमार्टम कऽ देलकै, लऽ गेलै अस्पताल अथीमे श्मशान घाटमे। श्मशान घाटमे दोसर आदमी अयलै तऽ कहलकै अहाँके अस्पतालके रिपोर्ट होत? तऽ हमसब कहली से हँ होतै। हमर बहिन जमाइ मदन मोहनसँ गेली अथी लाबऽ, अथी इसकुलके अथी पोस्टमार्टम इसकुलके अथीके। तऽ ओ देखलकै एहिमे आरती साह सुन्दर आदरको लहास। तऽ ओ जे आदमी कहै आयल कहलकै अहाँके कोनो प्रमाण नहि हबऽ, ई सुन्दर यादवके लहास है, मदन मोहनके लहास हेबे नहि करे। तखन तऽ हमसब सब गोरा गाड़ीके घेर घेर कऽ जिला तरफ लऽ गेली। ततेक पुलिस एलै, ततेक पुलिस एलै, सब पुलिसके घेर के एहिमे धऽ देलकै। तऽ ई एम्हरोसँ बहुते मास रहै, सबके नारा जुलूस लगबैत लगबैत ओहिए गेली। ओहिए गेली तऽ रोड छोड़िके कातमे बैठली हमसब। रोड छोड़िके कातमे बैठली तऽ कोइ सुनवाइए नहि, ततेक प्रहरी रहै गेट पर ठाढ़ भेल, कोनो सुनवाइ नहि। एना तऽ लोकसब कहै एना कऽ बैठल रहब, एना कऽ बैठल रहब, तऽ क्यों नहि कहत। रोड छेकली, रोड छेकली, तब एगो पुलिसके गाड़ी एलै। पुलिसके गाड़ी गेलै तऽ पुलिस कहलकै एगो से जाउ साइन कऽ दिहऽ, अथी दर्ता अथी कऽ दिहऽ, जाहिरी दऽ दिहऽ। तऽ सब गोरा उठि कऽ गेलै, फनू नहि जाहिरी देलकै। फनू लास्ट गाड़ी हमसब ढोका लगल जाकऽ सुति रहली। ओ गाड़ी पछाड़ी घुमा कऽ चलि गेल। 8 बजे सब गोरा ओहे सुति रहली, ओही सिगो सुति रहली हमसब, ओही सिगो सुति रहली। 8 बजे रातिमे फनू ओकरा पापाके बोलाबऽ अयलै, से चलू चलू। कहलकै नहि हमर आदमी भीतरिएमे है, से जाउ से अहाँ ओहिए जाहिरी लिख देब। तऽ नहि से हम नहि जायब, अहाँ सब ठकि लै छी, हम नहि जायब। कए बेर अयलै बोलाबऽ, ठकि ठकि लेलकै, हमसब नहि गेल। लास्ट बेरमे कहलकै चलू ने, तऽ हमसब सुतले रहि गेलियै। ओकरा जगहपर हमर देवर सुतल रहि गेलै। ओ गेलै जाहिरी दियाबऽ। जाहिरी दियाबऽ गेलै तऽ कहै अहाँ अथी करू, आत्महत्यावला कहलहुँ। तऽ हमसब कहलियै नहि, आत्महत्यावला नहि करब। तखन अथी जाहिरी लिख कऽ देल। तब हमरा सबके बयान दियाबऽ लागि बोलाके लऽ गेल, फोन कऽ के बोलेलक। तऽ हम सब गोरा बयान दिअ लागली। तऽ हम बयान दिअ लागि बोलैली तऽ हम जेना जेना कहबै तेना तेना नहि लिखतै, तऽ ओ नहि लिखलकै। तऽ हम कहली, हमरा कहलक छाप लगा। हम कहलियै पढ़ल लिखल हम नहि छी, हम छाप नहि लगायब, हमर भाय पढ़त तब हम छाप लगायब। हम अपना भाइके बोलैली, हमर भाय पढ़लकै। तऽ पढ़ैत पढ़ैत गेलै तऽ हम कहली ई नहि हम छी कहने, ई बात हम नहि छी कहने, हम एना से एना कहने छी। तऽ हमर भाय तब जे अथी बयान देलै से सी अथी CDO साहेब, CDO साहेब लए आबिके, हाँ इंस्पेक्टर लए आबिके कहलकै ई सब एना एना नहि कहै हबऽ, जे हम कहै छी से बयान नहि ली हबऽ। तऽ CDO साहेब हमरा भाइके चाल केलकै। तऽ CDO साहेब आ हमर भाय दुनू गोरा गप करैत रहै। ओहिमे 60% आदमी की कहै है, हमरा सबसँ नहि पूछू, अहाँ वकील से पूछू, प्राइवेट वकील से पूछू। हमर भाय कहलकै हम सरकारी वकील छी तऽ हम प्राइवेट वकील से हम केला पूछू, से कहलकै। तहीमे ओ अथी गेटकी जे रहै DSP के गेटकी, से आबिके पाछा इहो धमकाबऽ लगलै, ओहो धमकाबऽ लगलै। ई दुनू भरसँ जोरसँ धमकाबऽ लगलै। तबे ने खूब सब जतेक कहबै ने जे पुलिस रहै सब चलि एलै। आब मारऽ मारऽ पर छुटली सब गोरा, मार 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 सब गोरा। हमर भाय की कहलकै वीडियो कर। आब हमरा बेटीके मोबाइलो छीन लेलकै, हमरो मारलक, हमरा भाइयोके मारलकै। जहिने अथी कैमरा नहि रहतै घरमे घुसा देलकै जम्मे पुलिस एना कऽ कऽ, ओहो नहि मारलक। हम अपना भाइके अपना आँखिसँ देखली। हमरा बेटाके लाते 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 मारलक। हम कहलियै हमरा एकेटा बेटा है तू, हमरा बेटाके नहि मारू, आइ मरि जेतौ तऽ कथी होतै। हम कहलियै नहि बेटा हम केना रहब। हमरा घरोवलाके मारलक, हमरा दुनू बेटीके एना कऽ बेड पर चढ़ एना कऽ उठा कऽ पटकि आ ये चेन्हा छिपी ओहो सब गोराके मारि पीटके हमरा सबके एक नम्बर कोठलीमे हमरा सबके बन्द कऽ देलक। बन्द कयलाके बादमे हम सबके निकालि देलक, केला बन्द कऽ देली। अहाँ हम कहलियै अहाँ पीड़ितके अहाँ सब मारै छी, अहाँ लग न्याय माँगऽ आबै छी, पीड़ितके मारै छी, अहाँ सब हमरा लग कैला आयल? हम आब हमरा सबके खोलि दू, हमसब जाइ छी, आब हम जाहिरी लिखा देने छी, अहाँ सब केस लड़िके अहाँ सबके मन होत हमरा देब, हमसब जाइ छी। हम मरबे मरियो जायब तऽ हमरा केस केला जिता देब, अहाँ सबके मन होत तऽ जिता देब, हमसब जाइ छी, जाइ छी। अहाँ सब बनू बाहर नहि हल्ला करू। हम कहलियै हम नहि हल्ला करब। तब फेनो 8 बजे कि कते दन बजे रातिमे हमरा सबके निकाललक।
हमरा तीने गोराके निकाललक, हमरा ओकरा ओकरा निकलक, ओकरा दुनू गोराके छोड़ि देलकै भीतरे। तऽ हमसब बाहरमे हमरा सबके कहलक दर्ता अथी पर साइन करू। हम कहली हमसब नहि करबै, हमसब नहि करबै, हमरा भाइके निकालि दू आ तब हमसब करब। गोर अथीके राधा नानाके गोर पकड़िके झुकली हमसब कहलियै। तब फेर ओ हमरा भाइके निकालिके तऽ सब गोरासँ हमरा पाँचो गोरासँ साइन करेलक। ओसब पाँचो गोरासँ साइन करेलक। तब हमरा सबके 10 बजे रातिमे हमसब बेस अयली। हमरा बौआके सब गोराके अस्पतालमे भर्ना केलक। हमरा धीरजके मनीषाके पानी चढ़लै, ई सबने हाथ सबमे तोड़ि देने है, सब रिपोर्ट सब छै, सब हमरा सबके एना मारि देने। हमरा एतबे चाहै छी, हमरा न्याय दऽ, हम इएह चाहै छी, हम इएह न्याय। हम कहलियै आब हमरा जनकपुरमे कोइ हमरा न्याय दिअवला कोइ नहि हेबऽ। जब पुलिसे हमरा मारी हेबऽ, बार बार पीटी हेबऽ, भितरिए ठोकि देत, हम केकरा सब हम न्याय मांगू? तब हम एहि काठमाण्डूमे अथी लग धरना देने छी, हम माइती घर लग धरना देने छी। माइतियो घर लग धरना दै छी तऽ पटक पटक प्रहरी सब धमकी दिए जाइ, जानु नहि, जानु नहि, जानु नहि, अरे तोरा न्याये नहि मिलतौ। हम कहलियै नहि न्याय मिलतै हम अहिए मरि जेबै, हम सब प्राणी हम अहिए मरि जेबै। सरकारके धियापुता हम छी, सरकार नहि न्याय देतै